हेलो नमस्ते एभ्रिवान, सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम सन्चै आरामै छु। म चाहिँ आज डुम्रे बजार जाँदैछु है। मेरो घरदेखि डुम्रे बजार जाँदैछु, नजिकै छ। डुम्रे बजार चाहिँ तनहुँमा पर्छ। काठमाडौँ पछि मुगलिन आउँछ, मुगलिन पछि आँपु खैरेनी, अनि डुम्रे आउँछ, अनि पोखरा जान्छ। डुम्रेबाट यता बेसर लमजुङ पनि जानु मिल्छ, यता मनाङतिर पनि। म चाहिँ दिलीप र म, दिलीपको काम रहेछ डुम्रे जाने, अनि मलाई साथी जाऊँ भनेर अनि हामी चाहिँ बाइकमा डुम्रे बजारतिर जाँदैछौँ। देख्न सक्नुहुन्छ गाउँमा एकदम बाटो पनि राम्रो छ, सबैतिर पिचहरू गरेको छ, एकदम राम्रो छ बाटो, पिचहरू गरेछ। अब हरियाली होइन, एकदम नेचुरल होइन, एकदम दामी छ। अटोहरू पनि चल्न थालेको छ। अनि पिच भएपछि बाइकहरू, गाडीहरू, अटोहरू सबै कुराको सुविधा भइराखेको छ बिस्तारै बिस्तारै। अनि गर्मी लास्टै भएकोले अनि एउटा दाइ चाहिँ कुल्फी बेच्दै हिँड्नुभएको रहेछ साइकलमा। गर्मी चाहिँ लास्टै छ, पानी नपरेर गर्मी लास्ट छ। अनि हामी गफसफ गर्दै बिस्तारै बिस्तारै डुम्रेतिर लाग्यो। ठाउँ एकदम दामी छ, घुम्नको लागि पनि एकदम राम्रो छ। गाउँ हो, एकदम बाटो पनि राम्रो छ। तपाईँहरू अब मेरो घरसम्म आउनलाई एकदम पुरै बाटो पिच हो, हाइवेबाट नजिकै पर्छ। त्यस्तै बाइकमा 10-15 मिनट, धेरै लाग्दैन। यो चाहिँ हाम्रो गाउँदेखि तलको खोला हो, देख्न सक्नुहुन्छ। यो चाहिँ खोला हो, यहाँ चाहिँ बनाउँदैछ, एकदम दामी बनाउँदैछ। तलबाट पुल हालेर माथिबाट रोड लगेछ, एकदम दामी छ। यो माथि जाने रोड चाहिँ उता बिरोटार हुँदै नयाँ पुल निस्किन्छ। तपाईँको नयाँ पुल हुँदै हामी चाहिँ विमलनगरतिर जाँदैछौँ। विमलनगर र नयाँ पुल तल माथि हो। विमलनगर पछि केबल कार आउँछ, अनि त्यसपछि डुम्रे आउँछ, बन्दीपुर केबल कार पनि छ, म तपाईँहरूलाई देखाउने छु। बाटो एकदम दामी छ, एकदम बबाल। बाइकहरूमा झन् एकदम दामी मजा आउँछ। बाटोमा हामीले सुमन दाईलाई पनि भेट्यौँ। सुमन दाई डुम्रेबाट बाइकमा फर्किँदै हुँदो रहेछ घरतिर। एकदम रमाइलो छ ठाउँ। यो चाहिँ यता विमलनगर आइपुग्न लाग्यो। मजुवा अबन्डा भन्छ यो ठाउँलाई चाहिँ, ठ्याक्कै त्यो विमलनगर पारी पर्छ, डुम्रे पारी, विमलनगर पारी। गोर्खा र तनहुँ चाहिँ मर्स्याङ्दी नदीले छुट्याएको छ यो हाम्रोतिर। अनि हामी चाहिँ यता अब मर्स्याङ्दी उता चाहिँ तनहुँ भयो, डुम्रे भयो, विमलनगर भयो, हाम्रो चाहिँ यतापट्टि गोर्खा पर्छ। नजिकै छ हाइवेबाटै पिच रोड आएको छ, रोड छोएको छ। एकदम दामी छ ठाउँ, एकदम बवाल छ। विमलनगर पुग्ने बेलामा चाहिँ बाटो कच्ची नै छ, ग्राभेल छ, पिच गर्दैछ, बनाउँदैछ। देख्न सक्नुहुन्छ त्यो पारिपट्टि चाहिँ विमलनगर हो। त्यो जुन जङ्गल देख्नुभएको छ, पहाड देख्नुभएको छ नि, एकदम दामी छ गाउँको बाटो, हरियाली सबैतिर है, एकदम दामी। जे होस् पहिला जस्तो त्यस्तो बाटो हिलो हुने, त्यस्तो गाह्रो हुने त्यस्तो ऊ छैन। बाटो चाहिँ पुरै पिच छ, नभए पनि पिच गर्दैछ, एकदम दामी छ। अब बाटोमा मान्छेहरू पनि हिँडिराखेको थियो, गाडीहरू पनि हिँडिराखेको थियो, बाइकहरू अब चिनेको नचिनेको सबैजना हिँडिराख्नु भएको थियो। गाउँको बाटो भएर अब त्यस्तो भिड हुँदैन, त्यस्तो ऊ हुँदैन, एकदम दामी हुन्छ, बाटो खाली हुन्छ, गाडीहरूको बाइकहरूको त्यस्तो भिड हुँदैन।
यो चाहिँ ठ्याक्कै विमल नगर पारी पर्छ। विमल नगर चाहिँ उ त्यो पहरा देख्न सक्नुहुन्छ। उता तलपट्टि चाहिँ नयाँ पुल हो, अनि यता माथिपट्टि चाहिँ विमल नगर हो। विमल नगरमा तपाईँको विमल नगरभन्दा माथि सिद्ध गुफा छ, एउटा एसियाकै त्यो ठुलो गुफा हो, सिद्ध गुफा छ, एकदम दामी छ। म पछि देखाउने छु तपाईँहरूलाई। यो बजार पनि दामी छ, पुरानो घरहरू गाउँको है, एकदम दामी। तर मान्छेहरू त्यति बस्दैन, सबै छोडिसकेका छन्, तर पनि दामी देखिन्छ पुरानो घरहरू है, एकदम राम्रो। विमल नगर पारी चाहिँ यो सानो बजार जस्तो आउँछ, पुरानो घरहरू। हामी चाहिँ नदीनिर पुग्न लाग्यौँ, मर्स्याङ्दीनिर। देख्न सक्नुहुन्छ यो मर्स्याङ्दी चाहिँ उता मनाङतिरबाट आएको हो है। यसले चाहिँ गोर्खा, लमजुङ, तनहुँ छुट्याएको छ है। अनि त्यसपछि यो गएर उता त्रिशुलीमा मिसिन्छ, अनि त्यसपछि नारायणीतिर जान्छ। देख्न सक्नुहुन्छ पुल पनि एकदम पक्की, एकदम दामी बनाएको छ। यो पुल पारी चाहिँ विमल नगर बजार हो। तपाईँको पुलबाट यता चाहिँ गोर्खा भयो, पालुङटार ऊ पर्छ नगरपालिका, अनि उतापट्टि चाहिँ तनहुँ पर्यो, विमल नगर। अब विमल नगर हुँदै उता माथिपट्टि सिधा डुम्रे जाने, अब यता तल गयो भने अब खैरेनी, मुगलिन, अब चितवन, पोखरा, काठमाडौँ जता गए नि हुन्छ। डुम्रेतिर जानुभयो भने पोखरा नि जानु मिल्छ, अनि लमजुङ, मनाङहरू सबैतिर जानु मिल्छ। यो पारी चाहिँ विमल नगर बजार हो। यो चाहिँ मेरो साथीको अङ्कलको पनि साथी, अब साथीको बुवा अङ्कल, अब पसल छ, होटल छ, अरू पनि सबैजना चिनेको धेरै नै हुनुहुन्छ। एकदम रमाइलो छ। यो बजार भइसकेको छ अहिले पुल बनेको कारणले। रेस्टुरेन्टहरू पनि राम्रो राम्रो छ। एकदम ठुलो पहाड छ। यो विमल नगर बजार पनि एकदम दामी छ, पुरानो घरहरू होइन, दुईतिर बाटो पनि दामी बनाएको छ अहिले। यो आबु खैरेनीबाट पोखरासम्म बनाउँदैछ, एकदम दामी छ। दुई लाइनको बाटो एकदम खतरा बनाएको छ। यो विमल नगर बजार एकदम दामी छ। त्यसपछि हामी बाइकमा बिस्तारै बिस्तारै गयौँ। अगाडिपट्टि चाहिँ चेकिङ छ, अब हामी चाहिँ बिस्तारै गइराखेका छौँ। लाइसेन्स त छ, बिलबुक चाहिँ नभएको कारणले चाहिँ अनि त्यसपछि बिस्तारै जाँदैछौँ। अब हेरौँ चेकिङ हुन्छ कि हुँदैन, कहिलेकाहीँ चाहिँ चेकिङ गर्छ त्यहाँ बाटोमा। एकदम दामी छ बाटो, एकदम खाली हो, एकदम राम्रो बनाएको छ बाटो चाहिँ। स्पिड चाहिँ कम गर्नुपर्छ यस्तो बाटोमा, स्पिड बढ्यो भने एक्सिडेन्ट हुने सम्भावना हुन्छ। एउटै स्पिडमा चल्ने प्रयास गर्नुपर्छ सबैजनाले। हामी बिस्तारै बिस्तारै गयौँ। चेकिङ यहाँ भइरहेको छ, देख्न सक्नुहुन्छ। तर यहाँ गाडीहरूलाई मात्रै चेकिङ गरेको हुनाले हामीहरू चाहिँ गयौँ। मामाहरू हेरेको हेरे हुनुभयो। अनि यो अगाडि चाहिँ देख्न सक्नुहुन्छ यतापट्टि लेफ्ट साइडमा बन्दीपुर केबुल कार छ, त्यहाँबाट चाहिँ बन्दीपुरसम्म। बन्दीपुर त अब सुन्नुभएको होला, कति जानु भएको होला, नजानेहरू जानु होला, एकदम दामी छ है, एकदम बबाल। यो चाहिँ यतापट्टि लेफ्ट साइडमा चाहिँ बन्दीपुर केबुल कार हो। बन्दीपुर चाहिँ माथि हो डाँडामा, एकदम दामी छ बन्दीपुर। माथिबाट हेर्दा सबै देखिन्छ, यता अब गोर्खातिर, लमजुङतिर सबैतिर देखिन्छ, उता चितवनतिर उता सब देखिन्छ, एकदम हाइटमा छ। त्यसपछि हामी बिस्तारै डुम्रे बजारतिर लाग्यौँ। जस बाटो चाहिँ एकदम दामी बनाएको छ। बाटो राम्रो भएको कारणले पनि धेरै सहज हुन्छ, सबै कुराको सहज हुन्छ, धेरै सहज हुन्छ बाटो राम्रो भयो भने। यो चाहिँ डुम्रे बजार देख्न सक्नुहुन्छ। सिधा जानुभयो भने पोखरा पुग्नुहुन्छ, अनि यता राइटतिर भित्र छिर्नुभयो भने बेसर लमजुङ,
Ladies got asses and love sex.
Besar Lamjung, Palungtar, धेरै ठाउँमा पुगिन्छ।
Slang and smoke
उता साइडमा अब धेरै ठुलो छ नेपाल पनि,
fresh. Too much on your
नेपालको जिल्लाहरू पनि धेरै ठुल्ठुलो छ।
You all were mine, it's so selfish. Maybe I'm feeling myself.
सिधा उता जानुभएको भए पोखरातिर जानुहुन्थ्यो, डमौली पोखरा।
यताबाट जानुभयो भने चाहिँ बेसर, लमजुङ, पालुङटार, गोर्खे पनि जान्छ, सबैतिर जान्छ। हामी चाहिँ बिस्तारै बजारतिर छिर्यौँ। एकदम रमाइलो थियो बजार, एकदम भिडभाड थियो। अब आज आमाको मुख हेर्ने दिन भएर पनि होला एकदम भिडभाड थियो। मान्छेहरू किनमेल गर्ने, यताउता सपिङहरू गर्ने, जाने आउने एकदम भिड थियो।
And don't be trying to come around my girl acting like Mr. Friendly and steal the spotlight like Mr. Bentley. I spotted her like Spud McKenzie, and for them fake movies, I paid them Benjis.
अनि हामी त्यहाँ बाइक parking गर्न गयौँ। एकदम भिड थियो, parking गर्ने ठाउँहरू पनि थिएन।
Get your own. I got Paris, he got Nicky, he tried to get him a clone. He said, yeah, you know you got extra hoes, and everything I do is extra cold.
अनि हामी त्यहाँ parking गऱ्यौँ एक ठाउँमा, त्यहाँ गर्न दिएन। अनि त्यसपछि फेरि यता अर्को साइडतिर गएर parking गऱ्यौँ।
From the polo fleece to the Jesus piece. I got family in high places like Jesus' niece. Can I please say my piece? If y'all fresh to death, then I'm deceased. And this one here is a heat rock, spit like the beatbox, the way the beat rocks, new version of Pete Rock.
Dumre बजार एकदम दामी छ, एकदम बबाल छ। पहिला अझ ठुलो थियो, अहिले यो रोडले गर्दाखेरि धेरै नै भत्काएको छ, तर पनि एकदम दामी छ।
But for that Benz, I get CL love, so I switch my girls around like 3L Thug. I'm calling.
एकदम भिड हुन्छ, मान्छेहरूको एकदम चहलपहल। मेन चोकै पर्छ तपाईँको काठमाडौँबाट आउँदाखेरि डुम्रे, काठमाडौँ पोखराको हाइवे बिचमा पर्छ। अनि हामी तरकारी मन्डीतिर लाग्यौँ। एकदम खतरा थियो तरकारी मन्डी पनि, सब्जी मन्डी। तरकारीको आइटमहरू, फलफुलहरू एकदम दामी पाउँदो रहेछ। हामी त्यहाँ एकछिन बस्यौँ, हेऱ्यौँ, अब के के लाने भनेर सल्लाहहरू गर्न थाल्यौँ। जस एकदम रमाइलो थियो, एकदम भिड थियो पसल पनि, मान्छेहरू एकदम टनाटन। त्यहाँ एकदम बिजी भइरहेको थियो, काम गर्न पनि भ्याइराखेको थिएन मान्छेहरूले। त्यहाँ स्टाफहरूले, पसलको साहुले, मान्छेले काम गर्ने। अनि त्यसपछि हामी फेरि उता मोबाइल पसलतिर जाने भनेर मोबाइल पसलतिर लाग्यौँ। डुम्रेको यो मोबाइल पसल चाहिँ एकदम दामी छ। हामीहरू प्राय यहीँ नै जाने गर्छौँ। एप्पल स्टोर हो क्या हो यो स्टोरको नाम। एउटा दाइ हुनुहुन्छ, एकदम दामी छ। डुम्रेमा तपाईँले सबै कुरा भेट्न पाउनु, सबै कुरा पाउनुहुन्छ। एप्पल स्टोर हो यो स्टोरको नाम चाहिँ। यता बेसर जाने साइडमा छ, लक्ष्मी हस्पिटल पछाडि। अनि हामी फेरि तरकारी सब्जीतिर गयौँ, सब्जी मन्डीतिर।
Nick Connors. Yo, girl,
त्यसपछि दिलीपले अनि त्यहाँ तरकारीहरू अब के के लाने भनेर फलफुलहरू छान्नु थाल्यो।
this is your night. I'ma make you feel right. Let's say heartbreak gone. Now she's so strong.
अनि म चाहिँ त्यहाँ बसेँ, साथी बसेँ।
Now she on a higher level. You gotta be on. This is her show now.
एकदम भिड थियो, त्यही भएर हामीलाई धेरै time पनि लाग्यो त्यहाँ।
You gotta perform. If you don't like it, then you better be gone in the morning.
मान्छेहरू धेरै, अब काम गर्ने मान्छेहरू थोरै, अब ग्राहकहरू धेरै, यस्तो भयो।
She won't roll over. All she got is her. When it's all over, looking at her purse, Fendi all over.
अनि त्यसपछि म यसो डुम्रे बजार घुम्नु पऱ्यो भनेर यसो हिँडेँ।
She my universe, send me all over. Tell the DJ, bring it back.
हामीले
Got some Douce, throw it back. And you killing that dress all black. It's always the worst sex once you back. I don't even care. Let me be there. I can see your tears get long like your hair.
एकदम भिड थियो, मान्छेहरू तरकारी किन्ने, तरकारी पनि एकदम राम्रो राम्रो पाउने रहेछ, फलफुलहरू एकदम दामी दामी थियो, एकदम ताजा ताजा, एकदम ओरिजिनल अर्ग्यानिक है, दामी थियो।
Everybody singing and they standing on chairs. I only got your song in my ears, singing like.
नेपालको अर्ग्यानिक सब्जीहरू फलफुलहरू खानुको मजै छुट्टै हुन्छ। एकदम दामी हुन्छ, एकदम हेल्दी हुन्छ, टेस्टी हुन्छ, अर्ग्यानिक हुन्छ। यो चाहिँ सब्जी मन्डी हो, यो पनि लक्ष्मी हस्पिटलको पछाडि छ। मोबाइल सप र यो सँगसँगै छ। अनि यो पसल अगाडि चाहिँ मेरो दाइको फेन्सी पसल छ, पालुङटार फेन्सी पसल। सबै कुराहरूको सुविधा छ जस डुम्रे बजार हाम्रै पनि बजार हो। यता धेरै ठाउँदेखि
Yeah, I can read minds. Yeah, I know what you want.
मान्छेहरू आउनुहुन्छ।
Hands gripping on your thighs, I am holding you up.
centre हो, एउटा centre Chowk बजार।
Wanna see you all the time, and it's never enough. Whoever said love is blind was never in love. Yeah, the club floor sticky and we still on dance. Like a ball game with me, I'ma take my chance. We could just freestyle, we don't make no plans. If the love
यो उता जाने चाहिँ बेसर जाने हो। यता अब भित्र छिर्नुभयो भने चाहिँ सब्जी मन्डी उता अगाडि रहेको छ। मेरो दाइको पसल त्यहाँ हो, आज चाहिँ बन्द रहेछ, हस्पिटल पछाडि हो ठ्याक्कै। यो लमजुङ जाने, यता जानुभयो भने लमजुङतिर बेसरतिर पुग्नुहुन्छ। अनि म यसो बजार घुम्नु पर्यो, यसो हेर्न पर्यो चहलपहल कतिको के रहेछ भनेर बजारतिर लागेँ। यो चाहिँ मेन हाइवे रोड हो काठमाडौँ पोखराको। यता जानुभयो भने काठमाडौँ जानुहुन्छ, उता माथि जानुभयो भने चाहिँ पोखरातिर जानुहुन्छ, दमौली पोखरा। एकदम दामी छ बजार, एकदम दामी रोड दामी छ। अनि त्यहाँ अनि हाम्रो बुलेट राइडरहरू चाहिँ काठमाडौँबाट सायद मुक्तिनाथ गएर आउनुभएको होला, मैले उहाँहरूलाई बाटोमा देखेँ पनि। धेरैजना हुनुहुन्थ्यो, एकदम दामी मजा हुन्छ त्यसरी बाइक राइड गर्नलाई पनि। अनि हामी तरकारी सरकारी किनेर अनि त्यसपछि घरतिर लाग्ने भनेर अनि घरतिर लाग्न लाग्यौँ। सामान खासै धेरै थिएन, अझ सजिलै भयो। अनि त्यसपछि हामी फर्कियौँ। पछाडि चाहिँ पोखरा जाने हो। अनि यता म चाहिँ काठमाडौँतिर जाँदैछु। अब थोरै तल अब त्यो बन्दीपुर केबुल कार आउँछ, अनि त्यसपछि विमलनगर आउँछ, त्यसपछि म अघिकै बाटो आफ्नो घरतिर लाग्दैछु। अनि बाटोमा चेकिङ पर्छ भनेर फेरि हामी बिस्तारै बिस्तारै गयौँ। यो चाहिँ देख्न सक्नुहुन्छ, यहाँनिर पनि पुल बनाउनु लागेको छ। यो पुल चाहिँ डाइरेक्ट उता अब पारी गएर अनि उता अब बेसर जाने चोकमा जान्छ, उता पुरानो पुलभन्दा पारिपट्टि निस्किन्छ। चेक त गरेको रहेछ, तर गाडीहरू चेक गरेको रहेछ। त्यसपछि हामी त्यहाँबाट पनि बिस्तारै लाग्यौँ। एकदम दामी छ ठाउँ, एकदम दामी छ। तनहुँ र गोर्खाले छोएको ठाउँ हो, एउटा नदीले छुट्याएको हो। एकदम दामी छ, नजिक पनि नजिक छ हाइवे रोड। काठमाडौँ पोखरा जानुको लागि एकदम सजिलो छ। घरतिरैबाट गाउँबाटै गाडीहरू पनि आउँछ। अब आफ्नो साधन भयो भने झन् सजिलो भइहाल्यो होइन। जे होस् एकदम दामी, एकदम रमाइलो छ, एकदम राम्रो छ। मेन भनेको बाटो हो, बाटो हुनुपर्छ। बाटो भयो भने सबै कुराको विकास हुन्छ, राम्रो हुन्छ। अनि त्यसपछि हामीहरू बिस्तारै गफसफ गर्दै घरतिर लाग्यौँ। यो चाहिँ विमलनगर बजार हो। यसको माथिपट्टि चाहिँ सिद्ध गुफा छ। उता सिधा जानुभयो भने काठमाडौँ पुग्नुहुन्छ। अब म चाहिँ यताबाट भित्र छिर्छु पुल तरेपछि। अनि मेरो गाउँ जाने बाटो चाहिँ यहाँबाट हो। यहाँबाट लेफ्ट गएर पुल आउँछ, पुल तरेपछि अनि त्यस्तै 10-15 मिनटमा बाइकमा गएर पुगिन्छ। नजिकै छ हाइवे रोडबाट। त्यसपछि हामी बिस्तारै घरतिर लाग्यौँ। बेलुका बेलुका भइसकेको थियो अनि छिटो पनि जानुपर्ने थियो। पुल पनि एकदम दामी बनाएछ, देख्न सक्नुहुन्छ। मर्स्याङ्दी नदी एकदम खतरा छ। त्यहाँ अझै बाटोहरू पनि बनाउने काम भइरहेछ। पुल दामी छ, एकदम चिसो है। मर्स्याङ्दीको हावा पानी दामी।
You think the city is yours? I used to think you was like Mr. Perfect. Now I see too many floors, too many floors, too many buildings, too many smiles, not enough wars. Spitting up blood as I violently cough. You was his punchline, now I am yours.
यो पुलबाट यता चाहिँ बाटो बनाउँदैछ, पिच गरिसकेको छैन,
Ha ha. Laugh at it. Yeah, big bro, go laugh at it. Now I'm all around you, just like the air you breathe.
गर्दैछ, गर्न लागिरहेछ, कामहरू भइरहेछ।
And I'ma make you asthmatic. And I don't really care if you beat me man to man anyways, cause I can't die.
अनि म बिस्तारै हामी लाग्यौँ।
I am the guilt that you can't hide. I am the guilt that's inside you.
यो चाहिँ त्यो अघि नैको बजार हो, पुरानो घरहरू छ, ठ्याक्कै त्यो पुल पारी पर्छ।
Now all you see is red stars.
यो पुलबाट यता राइटतिर यहाँबाट यता राइटतिर जानुभयो भने म्याङ्गो रिसोर्ट पनि छ, एकदम दामी छ।
Now all you see is red stars. Red. And all you see is red blood. And I might just rip out your heart, but I won't show you no love.
यहाँनिर hardware पनि छ, एकदम ठुलो, एकदम दामी छ, सबै कुराहरू पाउँछ।
You always told me don't scream. You always told me be strong. This city is hell.
अनि अटो पनि गइराखेको रहेछ।
I feel like you treated it wrong.
अटोहरू पनि चल्नु मिल्ने छ, किनकि सम्म छ, त्यस्तो उकालो छैन।
I feel like you treated it wrong all along.
बाटोहरू एकदम अब पिच गरेको छ, राम्रो छ, pitch गर्दैछ।
I feel like you treated me wrong all along. I feel like you treated it wrong all along. I blame you, I blame you. I feel like you treated it wrong all along. I blame you, I blame you. I feel like you treated me wrong all along. I blame you, I blame you. I feel like you treated it wrong all along. I blame you, I blame you.
घाम चाहिँ अब अस्ताउन लागेको थियो, डुब्दै डुब्दै अब कम हुँदै कम हुँदै गइरहेको थियो। बेलुका हुँदै थियो, त्यस्तै 5:30 6 बजिसकेको थियो, 6 बज्न लागेको थियो। पुलबाट थोरै चाहिँ पिच गरेको छैन, गर्दैछ। फेरि थोरै माथिबाट चाहिँ फेरि पुरै पिच छ। तपाईँको यहाँबाट पिच सुरु भएको छ, अब पुरै पिच छ उहीँ अब घरसम्मै, मेरो घरभन्दा माथि नै पिच छ। अझ माथि माथि बनाउँदैछ होइन, एकदम दामी बनाउँदैछ। छिटो भयो भने एकदम राम्रो देखिन्थ्यो, राम्रो हुन्थ्यो, सबैलाई सजिलो हुन्थ्यो। आवत जावत गर्न, हिँडडुल गर्नु पनि सजिलो हुन्छ रोड भएपछि। एकदम रमाइलो छ ठाउँ, देख्न सक्नुहुन्छ होइन। गाउँ हो, एकदम हरियाली, एकदम दामी। त्यस्तो गर्मी नै हुँदैन, जाडो पनि हुँदैन, ठिकै हुन्छ। त्यस्तो लास्टै गर्मी हुँदैन, जे होस् नर्मल सधैँ एकदम राम्रो छ हावापानीहरू, वातावरणहरू। बाटोमा अब मान्छेहरू चाहिँ बाख्राहरू चराउँदै थिए, कोही गोरु चराउँदै, अब यस्तै सबैजना आफ्नो कामहरू गरिराख्नु भएको थियो, मान्छेहरू हिँडिराख्नु भएको थियो। एकदम दामी छ भ्यूहरू, डाँडा काँडाको भ्यूहरू एकदम दामी देख्न सक्नुहुन्छ। बाटो पिच छ अनि एकदम दामी देखिन्छ भ्यूहरू पनि, खेतहरू बारीहरू देख्न सक्नुहुन्छ, एकदम दामी।
We all need someone to hold, a friend to light the way when the world starts to unfold. Through all the ups and downs, the highs and lows we share.
यहाँनिर चाहिँ बाटो एकदम डेन्जर छ, एकदम घुम्ती छ, भिड पनि छ।
Show we
तर बाटो राम्रो भएको कारणले, धेरै बिजी नभएको कारणले चाहिँ एकदम सजिलो हुन्छ।
You've been there by my side, a shoulder to lean on when the tears get high. You're the one who lifts me up when I'm feeling down. You, my friend,
यो माथि जाने चाहिँ यता बिरुवाटार अनि नयाँ पुल निस्किन्छ, हाइवे नै हो त्यो, विमल नगरभन्दा थोरै तल काठमाडौँ जाने साइडतिर।
want a song.
अनि हामीहरूलाई चाहिँ यता तलबाट जान सिधा पर्ने भएकोले, सर्टकट हुने भएकोले चाहिँ हामीहरू त्यो बाटो युज गर्छौँ।
तर पहिला चाहिँ उता बिरटार हुँदै नयाँ पुलै गइन्थ्यो। पहिला यता तलको बाटो बनेको थिएन यो बाटो। त्यसपछि हामी बिस्तारै घरतिर लाग्यौँ। यो चाहिँ खोला हो, मेरो घर जाने बाटोमा बिचमा पर्छ विमल नगर र मेरो घरको। बाटो पिच गर्दैछ, यो चाहिँ पिच गर्न लागेको छ। एकदम दामी छ बाटो।
With you, find solace in the warmth of your embrace. Together we stand strong in this race. Friendship, oh friendship, let's make our
यतातिरबाट उता चाहिँ फेरि पारी खरेहरू, उता पारी मर्याबाटा भन्छ, भन्सार भन्छ, उतातिर पर्छ। मेरो घरबाट चाहिँ अब माथितिर गयो भने उता अबुवा निस्केर उता गोर्खातिर आबुखैरेनी कता पनि जानु मिल्छ। अनि अब यतातिर गयो भने अर्को साइडतिर गयो भने पालुङटार, ठाँटी पोखरी, अब उता लमजुङतिर कता पनि जानु मिल्छ। अनि हामी गफसफ गर्दै अनि बिस्तारै जाँदैछौँ। अब चाहिँ घर आउनु लाग्यो, त्यति टाढा छैन। यो चाहिँ मेरो घरभन्दा तलतिर। तपाईँहरू यता लेफ्टतिर यता जानुभयो भने, माथि जानुभयो भने उता पालुङटार, लमजुङ यताबाट पनि जान सक्नुहुन्छ। मेरो घर चाहिँ अलि माथि भएकोले म चाहिँ यता सिधै बाटो आएँ। अनि आन्टी स्कुटर चलाएर आउनुभयो रहेछ, आन्टीलाई नै भेटियो। त्यसपछि म बिस्तारै बिस्तारै अब घरतिर गएँ। अब घरतिर आफ्नो ठाउँतिर त अब चिनेको हुन्छ नि त मान्छेहरू, सबैजना बाटोमा हुनुहुन्थ्यो। घरतिर कामहरू गर्दै यताउता बसिराख्नु भएको थियो। पहिला पहिला बाटोहरू चाहिँ उकालो हुन्थ्यो, उकालो लाग्थ्यो। अहिले चाहिँ पिच गरेको भएर चाहिँ एकदम सजिलो भएको छ। यो चाहिँ मेरो घरभन्दा तलतिरको गाउँ हो, एकदम रमाइलो छ। यो माथिपट्टि चाहिँ सल्लाघारी आउँछ मेरो घरभन्दा तल। यहाँभन्दा चाहिँ यो माथि साइडमा, यता राइट साइडमा सल्लाघारी छ। एकदम दामी छ, मन्दिर छ, बस्ने ठाउँहरू सबै कुराको सुविधा छ। यो जङ्गल चाहिँ सल्लाघारी हो, एकदम दामी छ, घुम्नको लागि पनि ठिकै छ, राम्रै छ। यो ठुलो जङ्गल छ, सल्लाघारी, सल्लाह पनि छ, अरू अरू रुखहरू पनि छ, तर सल्लाघारी भन्छ नामै, एकदम दामी छ।
Baby, read the fine print. I've got baggage and it's all Gucci. Don't get too attached to me. Everybody act like the answer.
अनि हामी बिस्तारै जाँदै थियौँ, अनि बाटोमा ठुलो बुवालाई भेट्यौँ।
One love like in the movies. Wasting precious time assuming.
ठुलो बुवा उता काममा गएर आउनुभयो रहेछ। अनि ठुलो बुवाले बोलाउनु भयो, अनि त्यसपछि हामीलाई यो सामान दिनुभयो घर लग्दै भनेर। त्यसपछि हामी त्यो सामान लिएर फेरि घरतिर लाग्यौँ।
No, I'm not lonely when solo and slowly exploring what I need. 'Cause dozens of times I swear that I knew when the wisdom, the wisdom, the wisdom was scanty.
अब चाहिँ हाम्रो घर आउने लाग्यो, थोरै माथि मात्र हो।
Doesn't mean I was broken so open. I gave and I gave until empty. Got it all back, got it all back by myself. Now nobody can tempt me.
एकदम दामी छ, रमाइलो छ। यो चाहिँ स्कुल हो, देख्न सक्नुहुन्छ, सरकारी स्कुल हो, एकदम दामी छ, सबै कुराको सुविधा छ, बिल्डिङहरू पनि राम्रो छ, ग्राउन्डहरू छ, एकदम दामी छ। यो स्कुल अगाडि चाहिँ मेरो घर हो।
Lessons after lessons, had to question these glaring design flaws.
अनि म चाहिँ बिस्तारै उतै दिलीपको घरतिर लागेँ।
Can't keep love built from a love song.
उसको सामान पनि थियो, अनि फेरि ठुलोबाले पठाउनु भएको सामान पनि थियो, त्यो घरमा छोडिदिनु पर्ने भएकोले चाहिँ अनि दिलीपको घरतिर लागेँ।
No, I'm not lonely when solo and slowly exploring what I need. 'Cause dozens of times I swear that I knew when the wisdom, the wisdom, the wisdom was scanty. Doesn't mean I was broken so open.
यो चाहिँ मेरो घर अगाडि हो, चौतारा छ, मन्दिर छ।
I gave and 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 I and if I'm better off alone,
यहाँ चाहिँ नयाँ भवन बन्दैछ, किरियापुत्री भवन। त्यो किरिया बस्नेहरूको लागि खाना खुवाउने त्यो बस्ने ठाउँ एकदम दामी बन्न लागेको छ।
अनि त्यहाँबाट भित्र चाहिँ दिलीपको घर हो, थोरै भित्र जानुपर्छ। मेरो चाहिँ उता अगाडि भइहाल्यो। अनि त्यसपछि हामी घर पुग्यौँ, दिलीपको घर पुग्यौँ। अनि त्यो सामानहरू राखेर अनि एकछिन बसेँ म, गफसफ गरेँ, अङ्कल आन्टीहरू नि हुनुहुन्थ्यो। अनि त्यसपछि म घरतिर लागेँ। यो चाहिँ दिलीपको घर र मेरो घरको बिचमा डाँडामा चाहिँ ट्याङ्की बनाउँदैछ खानेपानीको हो। एकदम त्यहाँ चाहिँ दाईहरू काम गरिराख्नु भएको रहेछ। अनि म चाहिँ त्यहाँ हेर्नु गएँ, के गर्दै हुनुहुन्छ, कस्तो बनाउँदै हुनुहुन्छ। त्यहाँ चाहिँ अब सबै साइडतिर लाने पाइप चाहिँ जडान गर्दै हुनुभएको रहेछ, गाँस्दै हुनुभएको रहेछ पाइपहरू। चिनेको दाई हो, एकदम रमाइलो हुनुहुन्छ। अनि त्यसपछि म एकछिन त्यहाँ बसेँ, दाईहरूसँग गफसफ गरेँ, त्यहाँ काम गर्दै हुनुभएको रहेछ। घर घरमा खानेपानी धारो आउनु लागेछ। छन त छ, अब फेरि नयाँ नयाँ एकदम राम्रो। अब त्यो पहिलाको पुरानो भइसकेछ, त्यो खानामा युज गर्दैन पानीहरू त्यति साह्रो मान्छेहरूले। अनि त्यसपछि नयाँ ट्याङ्की बनाएछ, एकदम दामी छ। 4-5 तिर जान्छ यो पानी चाहिँ। जे होस् हाम्रो गाउँभित्र भनौँ न, मेरो घर वरिपरि तलमाथि यताउता सबैतिर। अनि म एकछिन बसेँ, त्यहाँ हेरेर बसेँ एकछिन। देख्न सक्नुहुन्छ उता अगाडि मन्दिर पनि छ हाम्रो कुलदेवता मन्दिर, अनि ट्याङ्की छ, एकदम रमाइलो छ। अनि त्यसपछि म चाहिँ घरतिर लागेँ। त्यहाँ दाईहरूसँग एकछिन गफसफ गरेँ, बसेँ, त्यसपछि घरतिर लागेँ। यो चाहिँ ट्याङ्कीबाट तल मन्दिर छ, एउटा पाटी छ, धारा छ। अनि त्यहाँ अब भवन नि बन्दैछ, किरापुत्री भवन मैले भनेको यहाँ साइडमा हो। अनि अगाडि चौतारा छ, उता अगाडि स्कुल छ, एकदम दामी छ, सबै कुराको सुविधा हुँदै गइराखेको छ। मेरो घर चाहिँ यो येल्लो घरभन्दा उतापट्टि छ, उतापट्टि हो बिचमा। येल्लो घर चाहिँ मेरो अङ्कलको ठुलबुवाको घर हो। मेरो घर अगाडि चाहिँ चौतारा बन्दैछ है। अनि त्यसपछि म बिस्तारै चौतारा बनिसकेको छ, अनि यता भवन बन्दैछ। जे होस् रमाइलो छ, सबै कुराहरू अब गाउँमै छ है, आफ्नै घर वरिपरि राम्रो लाग्छ, राम्रो छ। त्यसपछि म घरतिर गएँ। अनि यो चाहिँ मेरो दिदीको छोरी भान्जी मोबाइल हेरेर टिकटक हेरेर एकदम बसिरहेको रहेछन्। अनि म पनि पुगेँ। सबैजना हुनुहुन्थ्यो, अब आफ्नो कामहरू गर्दै हुनुहुन्थ्यो। हजुरहरूलाई मेरो भिडियो राम्रो लाग्छ भने मेरो युट्युब च्यानल सब्सक्राइब गर्न नबिर्सिनु होला। हस् त, धन्यवाद। Thank you so much for watching. See you soon.